उद्योग कृषि तथा सहकारी समाचारको साथमा उद्योग कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
Nepal Everest Cardamom Production and Processing प्रालीले झापाको बिर्तामोडमा अलैँची प्रशोधन केन्द्र स्थापना गरेको छ। अलैँचीको व्यावसायिक प्रवर्धनका लागि युएसएआईडीको सहयोगमा बिर्तामोडमा प्रशोधन केन्द्र स्थापना गरिएको हो। प्रशोधन केन्द्रको कोशी प्रदेश सरकारका कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङगामले उद्घाटन गर्नुभयो। कार्यक्रममा बोल्नुहुँदै मन्त्री हाङगामले अलैँचीको अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा प्रदेश सरकार गम्भीरतापूर्वक लाग्ने बताउनुभयो। प्रालीले युएसएआईडीको ट्रेड एन्ड कम्पेटिटिभनेस प्रोग्रामको सहयोगमा अलैँची प्रशोधनका लागि अत्याधुनिक मेसिनरी प्राप्त गरेको छ। मेसिनरीको सहायताले अलैँची प्रशोधन गरी मसलाजन्य उत्पादन बनाइनेछ। प्रशोधन केन्द्र सञ्चालन तथा व्यवस्थापनका लागि 5 करोड़ भन्दा बढी रुपैयाँ खर्च भएको केन्द्रले जनाएको छ। धनकुटा नगरपालिकाले मंगलबार एभोकाडो तथा स्थानीय उत्पादनको प्रदर्शनीको आयोजना गरेको छ। 2075 सालमा एभोकाडोको राजधानी घोषणा गरेको नगरपालिकाले विगतमा एभोकाडो महोत्सव आयोजना गर्दै आएको थियो। यस वर्ष भने एभोकाडो सहित अन्य स्थानीय उत्पादनको प्रदर्शनी आयोजना गरिएको हो। एभोकाडो सहितका स्थानीय उत्पादनहरूको प्रवर्धन तथा कृषक एवं उद्यमीहरूलाई प्रोत्साहनका लागि प्रदर्शनी आयोजना गरिएको धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले जानकारी दिनुभयो। प्रदर्शनीमा उद्यमशीलता विकास सम्बन्धी परामर्श पनि दिइएको छ। प्रदर्शनीका लागि रहेका 24 स्टल धनकुटा नगरपालिकाले स्टल निशुल्क उपलब्ध गराएको थियो। कृषक, उत्पादक, व्यवसायी, विज्ञ तथा लगानीकर्ताको एकै ठाउँमा भेटघाट तथा अन्तर्क्रिया भएकाले प्रदर्शनीले स्थानीय उत्पादनको प्रवर्धन तथा बजारीकरणमा सघाउ पुर्याएको बताइएको छ। ओखलढुङ्गाको चेसङको गढी गाउँपालिका 6 का भदौरेका वडाध्यक्ष बलराम कटुवालले किसानलाई कृषि क्षेत्रमा आकर्षित गर्न कृषि फार्म सञ्चालनमा ल्याउनु भएको छ। उहाँले 7 महिना अघिबाट भदौरे कृषि फार्म सञ्चालनमा ल्याउनु भएको हो। कृषि र शिक्षालाई बजेटमा प्राथमिकता दिँदै आउनुभएका वडाध्यक्ष कटुवालले फार्मलाई प्रयोगात्मक परीक्षण र स्थलगत निरीक्षण गर्न मिल्ने गरी कृषि अध्ययन केन्द्रका रूपमा विकास गर्ने उद्देश्य लिनुभएको छ। उहाँले 15 रोपनी बढी क्षेत्रमा मसलाजन्य अदुवा, बेसार, 8 थरीका विभिन्न तरकारी बाली र अन्य फलफूल बाली लगाउनु भएको छ।
यहाँ जति मलहरू प्रयोग हुन्छन् ती सबै विषादी रहित हुन्छन्। यो हामीले चाहिँ अर्ग्यानिक मलहरूको प्रयोग गर्छौँ र हामीले विषादी पनि अर्ग्यानिक विषादी नै प्रयोग गरेर यसलाई चाहिँ एउटा प्रशोधन केन्द्र या अध्ययन केन्द्र, तर अर्ग्यानिक, मुखले मात्रै होइन व्यवहारले नै यसलाई चाहिँ अर्ग्यानिक खेतीको रूपमा चाहिँ डेभलप गरेर लान सकिन्छ कि भन्ने छ।
वडाले चलाएको आत्मनिर्भर भदौरे अभियानलाई जोड्न वडाध्यक्ष कटवाल आफै कृषि क्षेत्रमा होमिनु भएको हो। उहाँले वडामा ओखर, सुन्तला, कागती, लिची, एभोकाडो लगायतका बालीलाई पकेट क्षेत्रका रूपमा विकास गर्दै बिरुवा रोप्ने कामलाई समेत तीव्रता दिँदै आउनु भएको छ। हालसम्म वडा र दात्री निकायको सहयोगमा 1 लाख बढी बिरुवा रोप्ने कार्य भइसकेको उहाँले जानकारी दिनुभयो।